उनको कुनै उनको देवता ब्राह्मणले पुज्छ, हाम्रो देवता नपुज्ने। दोस्रो कुरा हाम्रो घरमा कथा भयो, हाम्रो छोराछोरीको बिहा भयो भने त्यो पण्डितले बिहा नगरिदिने, त्यो पनि मलाई अप्ठ्यारो लाग्यो।
अनि तुम व्रत हिन्दूको ल अनि तुम सब के भन्नु लाग्यो तुम?
के अब हाम्रो के कुलबाट जन्मिया हुनाले त्यो कुल फलानको
नै
कुल त मान्छेबाट जन्मिया हो के?
धर्म
मान्छेको कुलबाट जन्मिया हौँ, सबै मानव हो।
मान्छे
धर्मको सबैभन्दा सर्वश्रेष्ठ भनेको मानव हो,
मैले बुझाइदिएँ ल, एउटा कुरा सामान्य कुरा बुझाउँ है, तपाईँले आफै बुझ्नुहोस् है।
त्यो
तपाईँले बच्चा जन्माएपछि श्रीमान र श्रीमतीबाट बच्चा जन्मिएपछि तपाईँ कामी भनेर भन्नुहुन्छ पहिला,
मान्छे
बच्चा कामी भन्नुहुन्छ
बच्चा हुनु।
मानव भएर जन्मिया हो।
हो। तपाईँको छोरा जन्मियो पनि फलानाको छोरा जन्मियो भन्छ, फलानाको चाहिँ बाबु जन्मियो भन्छ, छोरी जन्मियो भनेपछि फलानाको नानी जन्मियो या छोरी जन्मियो भन्छ। त्यहाँ कामी जन्मियो भन्दैन, दमाई जन्मियो भन्दैन, सार्की जन्मियो भन्दैन, बाहुन जन्मियो भन्दैन, छेत्री जन्मियो भन्दैन हो। अनि त्यहाँ धर्ममा न हिन्दू जन्मियो भन्छ, न बुद्ध जन्मियो भन्छ, न अनि तपाईँको क्रिस्चियन जन्मियो भन्छ, न बौद्धिस्ट मुसलमान कोही पनि जन्मियो भन्दैन हो। मान्छे जन्मियो भन्छ, ऊ ईश्वरीय स्वभावमा हुन्छ हो, बुझ्नु भएन? अनि जब उसलाई चाहिँ 9 दिन 11 दिन 8 दिन जो आफ्नो धर्म अनुसारको प्रक्रिया अनुसार उनीहरूले नामाकरण गर्छन्। त्यसपछि त्यही नामाकरण गर्ने बेलामा शुद्ध गर्ने चोखाउने दिनमा, न्वारन गर्ने दिनमा त्यही बेलामा उसले आफ्नो जात राखिदिन्छन्, नामको साथमा जात राखिदिन्छन्, धर्म राखिदिन्छन्, संस्कार राखिदिन्छन्, अनि त्यहाँबाट त्यसै अनुसार उठाउँछ, बुझ्नु भएन? त्योभन्दा अगाडि त मान्छे भएर जन्मियो हुन्छ, ऊ न कोही धर्मको हुन्छ, न कुनै जातको हुन्छ, न कुनै जाने संस्कृतिको हुन्छ, अनि न कुनै नामको हुन्छ। छ भने भन्नु, देखाउनुहोस् त्यस्तो कुरा।
बा आमा कुनै धर्ममा हुँदा पनि, बा आमा कुनै जातको हुँदा पनि त्यो 10 दिनभित्र त्यो बच्चा के हुन्छ? मानव मात्रै हुन्छ क्या, न कुनै जात न कुनै धर्म।
त्यही भएर हाम्रो पार्टीले अहिलेसम्म कुनै धर्ममा आस्था जसको जहाँ छ त्यहाँ रहु भनेको छ क्या। मानवताका लागि मानव समाज निर्माण गर्न एक हौँ भने हाम्रो त। हामीले तपाईँको धर्म, तपाईँले हिन्दू धर्म मान्ने पनि हामीले भगवान् भन्ने हो, मुसलमानले तपाईँको अल्लाह भन्ने हो, क्रिस्चियनहरूले गड भन्ने हो। हो त एउटै हो नि, नाम मात्र फरक हुन्, हो त एउटै भने फेरि हामीहरूलाई चाहिँ फरक फरक बाटा किन बनाइदियो?
होटलको बाटो छ अलग अलग, अब त्यो आफ्नो आफ्नो आस्था अनुसार।
बाटा अलग अलग किनभने एउटै ठाउँमा आयो भने यो पुँजीवाद व्यवस्थाभित्रका केही दलालहरूले आफ्नो स्वार्थ पुरा गर्न सक्दैनन्। यो सबैले बुझिदियो भने त साला उसलाई भड्काई उसलाई भड्काएर एउटा माथि एउटा तल किन भइराख्छन् तिनीहरू भने हामीहरू त दलित जनजातिलाई मात्र, ब्राह्मण क्षेत्रीहरू माथि पुगे, उनीहरू राज्य सत्ताका मालिक बने, नीति निर्णय उनीहरूको हातमा छ। दलित जनजाति आदिवासी माथि पुग्यो भने यिनीहरूले पनि आफ्नो सत्तामा गयो भने आफ्नो समुदायलाई माथि उकाल्छन्। यिनीहरूले पछाडि पर्नुपर्छ, धर्मको बोझ चाहिँ दलित जनजातिलाई पार्नुपर्छ भन्ने हो क्या यो डिजाइन भनेको त। यिनीहरूलाई यसैभित्र पिसाएको पिसाइ धर्म र जातीयमा यिनीहरूलाई पिसाउने र माथि उकाल्न नदिने भन्ने एउटा डिजाइन हो यो। धर्मको डिजाइनले ठुला देशले सानो देशलाई हेपे जस्तै ठुला देशहरूले सानो देशलाई दबाएको छ नि। ठुला देशहरूले जति पनि हस्तक्षेप गरेको छ साना देशहरूमा, निजी अर्थतन्त्र नबनाउनु, यिनीहरू चाहिँ आफ्नो निजी अर्थतन्त्रमा आफ्नो खुट्टामा उभियो भने मैले मेरो माल कहाँ बेच्ने, सप्लाई कहाँ गर्ने भन्ने ठुलो देशहरूलाई चिन्ता छ। ठुला जातहरूलाई चाहिँ सानो जात माथि गइदियो भने जातको बारेमा यथार्थ थाहा पायो भने यो पनि मालिक बन्छ, फेरि म जस्तै व्यापारी बन्छ, बिजनेसम्यान बन्छ, फेरि मैले कसलाई ठग्ने भन्ने यो चिन्ता छ क्या। व्यक्तिगत स्वार्थका पछि लागेको छ, व्यक्तिगत पुँजीवादीभित्र लागेको मान्छे छौँ हामी। यसभन्दा बाहिर आउनलाई हामीहरूले सबै अनुसन्धान गर्नु पर्यो। जस्तै राजनीतिक दल अहिले हाम्रो मेघबहादुर कामीले स्पष्ट रूपले 2069मा नेपाल दलित पार्टीका नाममा मानवतावाद सिद्धान्त बोकेको पार्टी भिजनसहित ल्याए भने यो पार्टी 2069बाट निरन्तर 73बाट प्रमाणपत्र पाएर 74बाट चुनाव लडिरहेछ। हामी कसैसित बैकिया छैनौँ नि त, अझ पनि चुनाव लडेका छौँ। हाम्रो समुदाय हितका लागि खोलिएका पार्टीसित एकता गरेका छौँ, यो समुदायलाई नै मालिक बनाउनुपर्छ भनेर। भने हामी बाहुन, छेत्री, जनजाति, आदिवासी ठुला पार्टीहरूसित भेट्न त गएको छैनौँ नि, उनीहरूको लालच त हामीलाई आएको होला नि, तर हामीहरू चाहिँ खुट्टा कमाएका छैनौँ अझ पनि। एउटा विचार भिजन बोकेर हिँड्ने हौँ भने यो विचार भिजनमा सबैले साथ सहयोग गर्नु पर्यो। अब तपाईँ त पुरानै लागेको मान्छे हो, पुरानै साथ सहयोग दिएको मान्छे हो, उम्मेदवार लडेको मान्छे हो। 74को चुनावमा त उनको परिवार पनि उम्मेदवार हो, उनी पनि उम्मेदवार हुन् भने यसलाई चाहिँ अब तपाईँलाई हामीले धेरै बुझाइराख्नु पर्दैन, तपाईँले धेरै सङ्घर्ष गर्नुभएको हो। अब यसका लागि जसरी हुन्छ साथ सहयोग गरौँ यताबाट पनि।
अनि अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हामी सिद्धान्तका पछाडि दौड्नुपर्छ।
धन्यवाद।
सिद्धान्तले के भनेको?